सबैलाई नमस्कार, अभिवादन। मैले आज दुईटा विषय लिएर तपाईको सामु उपस्थित भएको छु। एउटा तनहुँ जिल्लामा चर्च विशेषको घटना, एउटा पत्रकारले अफवाह फैलाएर क्रिस्चियन समुदायमाथि बदनाम गर्न खोजेको घटना र अर्को काठमाडौँ महानगरपालिकाबाट परिचालित ती सिपाहीहरूले सडकमा काम गरी खाने एउटा मजदुरमाथि गरेको ज्यादतीको विषयमा मैले ब्रिफिङ गर्नेछु। मैले आफ्नो बुझाइ सबैका सामु मैले जानकारी सेयर गर्नेछु। विशेष गरी तनहुँ जिल्लाको सन्दर्भमा एउटा संस्थाले चर्चसँग मिलेर किसानहरूलाई जो व्यवसायको निम्ति बाख्रा वितरण गर्ने योजनासहित त्यहाँ फर्महरू भरेको र केही फर्म बापत आर्थिक सङ्कलन गरिएको कुराहरू एउटा व्यवसाय सम्बन्धित विषय कुरा हो। तर एउटा पत्रकारले चाहिँ धर्म परिवर्तन गराउनका निम्ति मानिसहरूलाई आश्वासन दिएर चाहिँ एउटा चाहिँ पैसा असुल गरेको भनेर त्यो चर्चको खुलेआम बदनाम गराउन जुन कोसिस गरेको छ, सुनियोजित ढंगले चर्चलाई नै बदनाम गराउने र नेपालका क्रिस्चियन मण्डलीहरूमाथि आक्रमण गर्ने नियतले जुन किसिमको बदनाम गर्न खोजिएको छ, यसप्रति हाम्रो आपत्ति छ। विशेष गरी एउटा संस्थाले नै चर्चसँग कोअर्डिनेसन गरेर चर्चमा अलि मानिसहरू केही जम्मा हुन्छन्, भेला हुन्छन्, त्यहाँ भएका मानिसहरूको बीचमा र त्यति मात्र होइन, त्यहाँ वरिपरि त्यो चर्च वरिपरि बस्ने त्यहाँका छिमेकी मानिसहरूलाई एउटा व्यवसायको निम्ति केही गर्ने योजनाका साथ चाहिँ एउटा केही संस्थाले लगानी गरेर केही सबैले गरी खाउन् भन्ने हिसाबले चाहिँ चर्चले त्यहाँ कोअर्डिनेसन गरिदिएको मात्रै हो। तर यहाँ भन्न खोजेको कुरा के छ भने मानिसहरूलाई धर्म परिवर्तन गराउनका निम्ति जुन किसिमको यो काम गरियो भनेर जुन किसिमको पत्रकारले अफवाह फैलाएको छ, त्यो सबैभन्दा निन्दनीय छ। त्यहाँ चर्चले कसैलाई धर्म परिवर्तन गराउनको निम्ति नभएर त्यहाँ गरी खाने मानिसहरूले केही गरेर खाउन् अथवा केही आफ्नो चाहिँ केही व्यवसाय बढाउन् भन्ने हिसाबले बरु कोअर्डिनेसन गरिदिएको छ। तर त्यहाँ दिने नदिने, सहयोग दिने नदिने त्यो संस्था अलग्गै कुरा हो, तर चर्चले कोअर्डिनेसन गरिदिएको मात्रै हो। त्यहाँ के पनि भनिएको छैन भने तपाईँहरू क्रिस्चियन बन्नुहोस् र हामी कार्यक्रम चाहिँ तपाईँहरूलाई सहयोग गर्छौँ भनेको पनि छैन। तर त्यहाँ चर्चभित्र भएका मानिसहरू र बाहिरका छिमेकी मानिसहरूको बीचमा चाहिँ त्यो व्यवसायको आधारलाई अगाडि बढाउन यसले सहजकर्ताको भूमिका मात्रै खेलेको कुरालाई जो एउटा त्यो युट्युब पत्रकारले जुन किसिमको क्रिस्चियन समुदायमाथिको जुन आक्रमणका ती भाषाहरू प्रयोग गरेको छ, त्यो निन्दनीय छ। त्यो आफ्नो भ्यू बढाउनको लागि र आफूलाई मन नपर्ने कुनै पनि आस्था र सम्प्रदायमाथि आक्रमण गर्ने हेतुले जुन किसिमको त्यो खरो घाँटीका नसा चुक्ने गरिकन जुन किसिमको वकालत गरेको छ, त्यो सबैभन्दा निन्दनीय छ र सबैभन्दा आपत्तिजनक छ। त्यस्ता भ्रामक युट्युब पत्रकारहरूलाई सरकारले व्यवस्थापन गरेर ती कुराहरूमा सरकारले चाहिँ व्यवस्थापनको लागि ध्यान दिन नितान्त आवश्यक छ। पहिलो कुरा। दोस्रो कुरा, चर्चका मानिसहरूलाई पनि हामी के आग्रह गर्न चाहन्छौँ भने र कुनै पनि कार्यक्रमहरू गर्दा धार्मिक आस्थालाई त्यो अभ्यासलाई अवलम्बन गर्ने, आराधना गर्ने, प्रवचन गर्ने आफ्ना मण्डलीभित्र जुन कुरा स्वतन्त्रताको रूपमा चाहिँ दिएको छ त्यसलाई प्रयोग गर्ने त्यो कुरा छँदैछ र गरिराखेका पनि छौँ। तर सामाजिक काम कारवाही गर्दा कुन संस्था कहाँबाट र कसरी आएको, त्यो चर्चलाई बदनाम गर्ने हिसाबले आएको हो या सेवा गर्ने हिसाबले, त्यसले राज्यसँग सम्बन्धित निकायका सरकारी निकायका चाहिँ त्यहाँ वडा भए, नगरपालिका भए, त्यहाँ कोअर्डिनेसन त्यहाँ भयो, त्यो संस्थाको लिङ्क छ कि छैन, अथवा हामीले पनि यसो गर्दैछौँ है भन्ने कुरालाई सम्बन्धित वडालाई चाहिँ पनि जानकारी गराएर हामी त्यो अनुसारको कोअर्डिनेसन गर्यौँ भने त्यहाँ चाहिँ कामहरू के हुन्छ भने सफलतापूर्वक ढङ्गले सम्पन्न गर्ने अवस्था देखिन्छ। तर यसो हेर्दै गर्दा एउटा संस्थाले चर्चलाई जसरी बदनाम गराउने जुन काम गर्यो त्यो चाहिँ सहयोग पनि अहिलेसम्म भयो भएन अथवा हुन्छ हुँदैन, तर पनि हामीले चाहिँ स्थानीय सरकारका स्थानीय निकायसँग कोअर्डिनेसन गर्न हामीले बिर्सनु हुँदैन र हामीले पनि बाहिर कुन संस्थासँग कसरी हातेमालो गर्दा समाजसँग चाहिँ मिलेर काम गर्न सकिन्छ त्यो एकदम ध्यानपूर्वक प्रार्थना सहित अगाडि बढ्न नितान्त आवश्यक छ। हामीले जसले जे सहयोग दियो भने जहाँ मन लाग्यो त्यहाँ हात हाल्यौँ र अर्काको निर्देशनमा र जो पाए त्यो मानिसहरूको कोअर्डिनेसनमा हामी अगाडि बढ्न जाँदा यस्तै यो बदनाम गर्ने र गराउने खालका चाहिँ अवस्था बन्न सक्छन्। सबै चर्चका पास्टरहरू अगुवाहरूले यस्ता कुराहरूमा ध्यान दिन नितान्त आवश्यक छ। यो चर्च सम्बन्धी यो चाहिँ चर्च सम्बन्धीको कुराहरू भयो। र अर्को कुरो चाहिँ यो अहिले महानगरपालिकाले काठमाडौँलाई स्मार्ट बनाउने कुराहरू जो गरेको छ यो असाध्यै राम्रो कुरा हो। स्वच्छ पवित्र सुन्दर समाज बनाउनै पर्छ, तर पनि त्यसको वैकल्पिक व्यवस्थापन नगरिकन र आर्थिक क्षमता भएको भए उनीहरूले पसल आफ्नै पसल किनेर अथवा भाडामा लिएर पनि तिनीहरू अगाडि बढ्न सक्थे। तर आफूसँग केही क्षमता नहुँदा र काठमाडौँ जस्तो बसाइमा सामान्य पानी पनि किनेर खानुपर्छ र टोयलेटमा पिसाब गर्न जाँदा पनि पैसा तिर्नुपर्छ। त्यस्तो अवस्थाको समाजमा मानिसहरू अरूसँग मागेर चोरेर झुट बोलेर भन्दा पनि आफूले केही गरेर भए पनि व्यवसाय गरेर पेट पाल्न पर्छ, बच्चा पढाउनु पर्छ भन्ने अवस्थाका मानिसहरूको एउटा वैकल्पिक व्यवसाय गर्ने आधारहरू त्यो नखोजिकन अनि सडकमा गरिखाने मानिसहरूलाई जहाँ पाए त्यही तरिकाले चाहिँ आक्रमण गर्ने र उनीहरूका वस्तुहरू नष्ट गरिदिने, लुट्ने यस्ता प्रकारका चाहिँ जुन गतिविधिहरू भइराखेका छन्, या त बालेन शाहको ठाडो निर्देशनबाट यो भएको वा या बालेनलाई नै बदनाम गराउनको लागि केही फौजहरू त्यसरी परिचालन भएको, यो कुराको जवाफ चाहिँ बालेन्द्र शाहले चाहिँ दिन पर्ने हुन्छ। किन समाज बनाउनु पर्छ, तर पनि समाज बनाउने नाममा अनि जनतालाई शास्ति दिने अनि सामान्य गरिखाने मान्छेहरूलाई शास्ति दिने, दुःख दिने त्यस्तो खालको हामी सरकार चलाउँदैछौँ भने त्यो कुन मोडालिटीको सरकार हो र कहाँबाट निर्देशित सरकार हो, यो कुराको जवाब चाहिँ बालेन्द्रजीले चाहिँ दिन पर्ने हुन्छ। हामी उहाँलाई धन्यवाद दिन्छौँ कि सबै जनताले राजनीतिक दलहरूबाट केही भएन, सहरमा यो सहर जस्तो ठाउँमा चाहिँ नयाँ मान्छेलाई जितायो भने अरू केही फरक हुन्छ कि अथवा के अझै केही राम्रो हुन्छ कि जनतालाई केही राहत हुन्छ कि भन्ने हिसाबले चाहिँ अत्याधिक मतले चाहिँ विजय गराएका छन्। अनि तर पनि ती जनताहरूमाथि चाहिँ गरिखाने जनताहरूमाथि चाहिँ त्यस्तो खालको निन्दनीय आक्रमण हुन्छ भने यो सरकार पनि विगतका राजनीतिक दलहरूभन्दा कतै क्रूर तानाशाह त बन्न खोजेको होइन भन्ने यसले एउटा संकेत चाहिँ गर्दछ। मैले बालेन्द्रजीलाई तानाशाह गरेको होइन, तर यो व्यवस्था कतातिर जाँदैछ? मैले अघि पनि भने बालेन्द्र शाहलाई बदनाम गर्नको लागि हो या बालेन्द्र शाहले नै यो चाहिँ कदम चाल्दैछन्, तर यो कुरा चाहिँ उहाँले जवाब दिनुपर्ने हुन्छ। तर काम गरिकन खाने, व्यापार व्यवसाय गरिकन खाने, मजदुरी गरिकन खाने ती मानिसहरूको दैनिक रोजीरोटीमाथि असर पर्ने खालको हामी शासन सत्ता व्यवस्थापन हामी त्यस्तो खालको शासन सत्ता चलाउँदैछौँ भने यो समृद्धितिर भन्दा पनि यसलाई एउटा क्रूर एउटा शासकको रूपमा हामीले त्यो खालको प्रस्तुति हुन्छ भने त्यसले चाहिँ जनताको हितमा होइन, जनताको विरुद्धमा होइन, सुशासनको व्यवस्थाको पक्षमा होइन, सुशासन व्यवस्थाको विरुद्धमा हुन्छ। यो बारेमा चाहिँ बालेन्द्रजीले ध्यानपूर्वक यसको जवाफ दिन र त्यसले सोच्न आवश्यक छ। हामीले सिधै जनतामाथि आक्रमण गर्दा हामीलाई कति असर पर्छ र हामीले कुन म्यान्डेटका साथ हामी निर्वाचित भएर सरकारमा अथवा कुर्सीमा पुगेका छौँ, के जनतालाई शास्ति दिनको लागि हो? के गरिखाने जनताका गाडाहरू उठाएर चाहिँ त्यो एउटा त्यो महानगरको त्यो कार्यालयमा चाहिँ त्यो गाडाको भण्डार बनाउन खोजिएको हो? होइन भने हटाउनका लागि पनि वैकल्पिक व्यवस्थापन चाहियो।
कि तिमीहरूले केही गरे खान पाउँदैन, तिमीहरू यहाँबाट विदेश जाने चाहिँ बेसो गरेर विदेश तिमीलाई छोराछोरी पठाएर त्यहीँबाट पैसा कमाएर पठाउनु गरेर घरमा सुतेर खाऊ भन्ने हो अथवा कि मागेर खाऊ भन्नुपर्ने हो। यदि गरेर खाने जनतालाई नयाँ विकल्प नदिकन यस्तो खालका चाहिँ आक्रमणहरू गरिँदैछ भने हामी कस्तो प्रकारको समृद्धि र सुशासनको कुरा गर्दैछौँ, यो बालेन्द्रजीले सोच्न जरुरी छ। त्यसैले हामीले सबैको न्यायको लागि, सबैको भलाइको लागि, सबैको हितको निम्ति काम गर्दैछौँ भने हामी सरकार र सत्तामा बसेका मान्छेहरूले विशेष ध्यान दिन आवश्यक छ। हामी कसको पक्षमा काम गर्दैछौँ, हामी कसको पक्षमा शासन सत्ता सञ्चालन गर्दैछौँ, यो बालेन्द्रजीले नितान्त ध्यान दिन आवश्यक छ। मैले एउटा भन्ने गरेको छु, राजनीतिक ज्ञान विचार बिनाको सत्ता सञ्चालनको कुरा चाहिँ एउटा अज्ञानतामा एउटा बन्दुक पड्काए जस्तै हुन्छ। जब हामी अज्ञानतामा अरूलाई बन्दुक पड्काउँछौँ, त्यो बन्दुकले कहिले हाम्रा परिवारका सदस्यहरूलाई नै त्यो चाहिँ निशानी गरेको हुन्छ। त्यसैले हामीले सबै कुराको अध्ययन गर्दै र त्यो अनुसारको समाजको वर्तमान अवस्था कस्तो छ, त्यो वर्तमान अवस्था अनुसार हामीले सत्ता सञ्चालनका काम कारबारलाई अगाडि बढायौँ भने मात्रै हामी सफल हुन्छौँ। हामी नयाँपन गर्ने नाममा हामीले जनतालाई अहित हुने प्रकारका कामहरू गर्दैछौँ भने त्यो हाम्रो दीर्घकालीन होइन, क्षणिक समयको लागि मात्रै सत्तासीनको कुराहरू हुन्छ, त्यो छोटो समयमा त्यो अस्ताउँछ। त्यसैले हामी दीर्घकालीन रूपमा युवा पुस्ताले जनताको सेवा र जनताको हितमा काम गर्दैछौँ भने यो बारेमा बालेन्द्रजीले सोच्न आवश्यक छ। त्यसैले म यी दुईटा विषय अत्यन्तै महत्त्वपूर्ण विषय, मेरो विचारको विषय र मलाई यो कुरा जो कुरा मलाई चित्त बुझेन म जनताको बीचमा म यो सेयर गर्न चाहन्छु। र अहिले युट्युब पत्रकारको नाममा चाहिँ सबैका घर परिवारलाई बनाउने होइन बिगार्ने, समाजलाई बनाउने होइन बिगार्ने, समाजलाई सकारात्मक सन्देश होइन विभाजनको सन्देश अनि एक अर्कोमाथि आक्रमणका सन्देश एउटा प्रवाह गर्ने युट्युब च्यानलहरू जो छन्, ती युट्युब च्यानलका ती पत्रकार भनिएका मित्रहरू, ती सबैको व्यवस्थापन राज्यले गर्नुपर्छ। हामीले चाहिँ मनपरी ढङ्गले एउटाको मान हानि हुने गरिकन आफू भाइरल बन्ने नाममा, आफ्ना युट्युबका भ्यूहरू बढाउने नाममा यी छाडा रूपमा परिचालित यी पत्रकारहरूलाई राज्यले निगरानी गरोस्, हामी यो आग्रह गर्न चाहन्छौँ। र अनि हामी शासन सत्ता सञ्चालन गर्नेहरू हामी सबैले यो कुरा जानिराखौँ, जनताको हितमा हामी काम गरौँ, जनताको विरुद्धमा होइन। त्यसैले हामी सत्तामा जान जति रहर गर्छौँ नि, हामी सत्ता कसरी सञ्चालन गर्ने, जनताको सेवा कसरी गर्न सकिन्छ, गरिबको उत्थान कसरी गर्न सकिन्छ भन्ने कुराको राम्रोसँग अध्ययन गर्दै त्यो ढङ्गले अगाडि बढ्यौँ भने हामी सफलतामा पुग्न सक्छौँ। होइन भने हावामा बेलुन उडाए जस्तै हुन्छ। यी सत्तामा जाने, सत्तामा पुग्ने मान्छेहरूले विशेष ध्यान दिन आवश्यक छ भन्ने कुरा यहाँ सामु राख्दै म अहिलेलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।